नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयका बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। यातायात व्यवस्था विभागले सातवटै प्रदेशका यातायात हेर्ने मन्त्रालयहरूलाई ट्रकको भारवहन क्षमता चेक जाँच गर्न अनिवार्य गरेको छ। विगतमा सडकहरूमा र पुलहरूमा बढी क्षति आइसकेपछि यस्तो खालको निर्देशन जारी भएको हो। यस सन्दर्भको जानकारी हामी आजको बसाइमा प्रस्तुत गर्नेछौँ। साथसाथै एकीकृत ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष तिलबहादुर विश्वकर्मासँग हामीले सवारी चालक र उनीहरूका समस्या भनौँ या अधिकारका लागि के कस्ता प्रयासहरू भइरहेका छन्, सवारी दुर्घटना न्यूनीकरणका लागि चालकको भूमिका के हुन्छ भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ। हामीले त्यो कुराकानी प्रस्तुत गर्नेछौँ र हामीले हाम्रो नियमित सेगमेन्ट प्रस्तुत गर्नेछौँ, ट्राफिक चेक जाँच। कार्यक्रमको प्रारम्भ गरौँ। यातायात व्यवस्था विभागले सातवटै प्रदेशका यातायात हेर्ने मन्त्रालयलाई ट्रकको भारवहन क्षमतामा निगरानी गर्न निर्देशन दिएको छ, परिपत्र गरेको छ। यस सन्दर्भको जानकारीबाट।
मालवाहक सवारी साधनलाई लोड बोक्ने विषयमा कडाई भएको छ। यातायात व्यवस्था विभागले सातवटा प्रदेशका यातायात मन्त्रालयलाई पत्राचार गर्दै मालवाहक सवारीको भारवहन नियममा कडाई गर्न निर्देशन दिएको हो। नेपालका सडकमा क्षमताभन्दा बढी भार बोकेर गुड्ने माल सवारी साधनका कारण सडकमा क्षति हुने गरेको थियो भने क्षमताभन्दा धेरै लोड बोक्दा दुर्घटना समेत बढेको थियो। 27 माघमा विभागले सातवटै प्रदेशका यातायात मन्त्रालयलाई पत्राचार गर्दै मालवाहक सवारीको भारवहन नियमन कार्यान्वयन गर्न निर्देशन दिएको हो। लामो समयदेखि यातायात व्यवसायी र सरोकारवालाले सवारीको क्षमताभन्दा बढी भार बोक्दा सडक संरचनामा ठूलो क्षति पुगेको भन्दै गुनासो गर्दै आएका थिए। क्षमताभन्दा धेरै लोड बोक्दा ब्रेक फेल हुने जस्ता कारणले सडक दुर्घटना बढेको थियो। विभागले सवारी तथा यातायात व्यवस्था ऐन 2049 र मालवाहक सवारीको भारवहन नियमन सम्बन्धी निर्देशिका 2084 को व्यवस्थालाई लागू गर्ने भएको हो। विभागले जारी गरेको पछिल्लो निर्देशनअनुसार अबदेखि प्रत्येक मालवाहक सवारीको दर्ता ब्लुबुकमा सवारीको कुल वजन, भारवहन क्षमता र भाररहित वजन स्पष्ट हुनुपर्नेछ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 16 को उपदफा 3 ले यसलाई अनिवार्य गरेको छ। तर कतिपय यातायात कार्यालयले मनलाग्दी ढङ्गले भारवहन क्षमता कायम गर्ने गरेको पाइएपछि विभागले यस्तो कदम चालेको हो। रिजिड ट्रक र ट्रेलरमा अधिकतम भारवहन सीमा नै तोकिएको छ। रिजिड ट्रकले अधिकतम 35 टन र ट्रेलर वा सेमी ट्रेलरको हकमा 49 टनभन्दा बढी भार बोक्न पाउने छैनन्। निर्देशिकामा गरिएको व्यवस्था अनुसार अब सडकमा गुड्ने मालवाहक सवारीले आफ्नो एक्सन लोडका आधारमा मात्रै सामान ढुवानी गर्न पाउनेछन्। 2 एक्सन भएका 4 पाङ्ग्रे सवारीले अधिकतम 12 टन र 2 एक्सन भएका 6 पाङ्ग्रे सवारीको हकमा 16.2 टन लोड बोक्न पाउनेछन्। 3 एक्सन भएका ट्रकले 25 टन र 4 एक्सन भएका 12 पाङ्ग्रे ट्रकले 31 टनसम्मको लोड बोक्न पाउनेछन्। एकल एक्सलका लागि 10.2 टन, टेन्डम एक्सनका लागि 19 टन र ट्रिडम एक्सलका लागि 24 टनको सीमा तोकिएको छ। विभागले एक्सन लोडका आधारमा भार निर्धारण गर्दा टायरको सङ्ख्या र एक्सनको दूरीलाई समेत आधार मानेको छ। यसरी सीमा तोक्दा सडकको आयु बढ्ने र सवारी नियन्त्रणमा सहजता आउने विभागको दावी रहेको छ। विभागले तोकेको लोड सीमाभन्दा धेरै लोड बोकेमा कानुनअनुसार जरिवाना हुनेछ। बढी भएको भार सडकमै अनलोड गरेर मात्रै सवारी चलाउन पाइनेछ। भौगोलिक अवस्था र सामानको प्रकृति हेरी तोकिएको वजनमा 2.5% सम्मको अधिक वजन भएमा भने जरिवाना नगरी सचेत गराएर छाड्न सकिनेछ। पेट्रोलियम पदार्थ र ग्यास बुलेट जस्ता विशेष प्रकृतिका सामग्री ढुवानी गर्ने सवारी भने विशेष परिस्थितिमा तौलपुलको प्रयोग बिना पनि सञ्चालन हुनेछन्। ती सवारीको बिल बिजकका आधारमा अनुगमन हुनेछ। विभागले देशभरका तौलपुलको अनुगमन गर्ने र ट्राफिक प्रहरीलाई भारवहन नियन्त्रणका लागि खटाउनेछ।
मालवाहक ट्रकहरूले आफ्नो क्षमताभन्दा बढी भार वहन गर्दाखेरि हाम्रा पुलहरू भत्किएका गुनासाहरू धेरै नै आए। त्यो गुनासोलाई सम्बोधन गर्न र सडकको मापदण्ड अनुरूप कायम राख्न भनौँ अथवा सडक र पुलको रक्षाका निम्ति यातायात व्यवस्था विभागले सातवटै प्रदेशका यातायात हेर्ने मन्त्रालयलाई ट्रकको भारवहन क्षमतामा निगरानी गर्न परिपत्र जारी गरेको छ। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गरेका छौँ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ एकीकृत ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष तिलबहादुर विश्वकर्मासँग। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ एकीकृत ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष तिलक विश्वकर्मासँग। खास गरी यात्रुहरूलाई लिएर हिँड्ने सन्दर्भ भनौँ अथवा सवारी साधन सञ्चालन गर्ने सन्दर्भमा आउने अप्ठ्याराहरू के कस्ता छन्, सवारी दुर्घटना न्यूनीकरण के कसरी गर्न सकिन्छ, चालकहरूका समस्याहरू के छन् र उनीहरूले चाहेको वास्तवमा भन्ने हो भने उनीहरूको नजरबाट सवारी दुर्घटना न्यूनीकरणका लागि के कसरी भूमिका खेल्न सकिन्छ। प्रहरी रिपोर्टहरू भन्छन् चालकका कारण सबभन्दा बढी दुर्घटना हुन्छन्, दुर्घटना हुँदाखेरि चालकको लापरवाही या भनौँ चालकका कारणले भन्ने गरिन्छ, यो सत्य हो अथवा उहाँहरूको नजरमा के हो भन्ने सन्दर्भमै हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब यहाँ एकीकृत ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष होइन, आफैमा चालक पनि हुनुहुन्छ क्यार होइन। सवारी दुर्घटनाहरू हेर्नुभयो भने डरलाग्दो स्थिति छ नेपालको डेटा हेर्दाखेरि। सशस्त्र द्वन्द्वमा भन्दा पनि सवारी दुर्घटनामा ज्यान गुमाउनेहरू धेरै भए भनेर टिप्पणी हुन्छ होइन। कसरी लिनुभएको छ यो सवारी दुर्घटना हुनुको कारण? प्रहरी रिपोर्ट भन्छ, फेरि चालकको लापरवाही अझ बढी भन्छ। तपाईँको नजरमा के हो, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यहाँबाट सुरु गरौँ।
दुर्घटना आफैमा एउटा खालको खतरा चिज हो। यो दुर्घटनाका कारणले धेरै देशहरूमा धेरैको जनधनको क्षति भएको छ र यसलाई अरू देशहरूले पनि कसरी कम गर्न सकिन्छ भन्ने खालका उपायहरू अपनाउँछन् होइन। सिस्टमका कुराहरू हुन्छन्, सबै कुराहरू हुन्छन्। तर नेपालमा जुनै पनि सरकार आए पनि यातायात क्षेत्रलाई व्यवस्थित गर्न चाहेको जस्तो देखिँदैन, अव्यवस्थित त्यत्तिकै छोडिदिने होइन। अब चालकहरूले जसरी, व्यवसायीहरूले जसरी चलाउँछन् चलाउँछन्, चलिरहेछ भने जस्तो सरकारको नियति नै त्यस्तो भएको छ। त्यसो हुँदा यातायात क्षेत्रलाई कसरी व्यवस्थित गर्ने होइन, कसरी सिस्टममा ल्याउने भन्ने कुरा, त्यसले पनि दुर्घटनालाई महत्त्वपूर्ण कुरा महत्त्व राख्छ। जस्तै मानौँ अहिले जति पनि खाडी क्षेत्रमा चालकहरू जानुभएको छ, उहाँहरू त त्यहाँ नेपालका चालकहरू नम्बर 1 चालकहरू हुन्। यी चाहिँ यिनले जस्तो ठाउँमा पनि चलाउन सक्छन् भन्ने कुरो उदाहरणीय कामहरू गरेर आएका छन्।
भनेको त्यही चालक यहाँ चलाउँदाखेरि बिग्रिन्छ अथवा दुर्घटना हुन्छ, त्यही चालक अन्य देशमा गएर चलायो भने
नम्बर 1 भएर आउँछ। त्यो के कारणले हो त भने सिस्टम नभएका कारणले, नेपालमा सिस्टम नभएका कारणले नै समस्या आएको।
के हुनुपर्ने यहाँ तपाईँले देख्नु भएको छ?
नेपालमा व्यवस्थित बस पार्क होइन, ट्र्याक अनुसार चलाउन सक्ने अवस्थाहरू, अनि त्यो श्रमको सम्मान होइन, श्रमको सम्मान र ती यातायात मजदुरलाई टेन्सनबाट फ्री हुने खालका चाहिँ तलब सुविधाहरू हुने खालका चाहिँ हुनुपर्छ होइन, एक कुरा। अनि बिच बाटोहरूमा प्रायःजसो अनावश्यक रेस्टुरेन्टहरू, अनावश्यक चिजहरू, अनि ट्राफिक अहिले जति पनि पृथ्वी राजमार्ग हाइवेमा छ, 4 लाइनको बाटोहरू भइसकेका छ होइन, 6 लाइनका बाटाहरू भइरहेका छन्। तर कुन ट्र्याकमा कुन तरिकाले चलाउने भन्ने कुरो अझै पनि ज्ञान कमै छ होइन। स्कुटर चलाउने, मोटरसाइकल चलाउने, बस चलाउने सबैमा अलिकति ज्ञानै कम छ। किनभने स्पिड ट्र्याकमा पनि मान्छेले स्लो चलाइरहेको हुन्छ, अनि रङ साइडबाट बाध्यताले ओभरटेक गर्नुपर्ने अवस्था आउँछ। यस्ता कुराहरू यो ट्राफिक ज्ञान पनि नभएका कारणले पनि बढी दुर्घटना भएको हो।
कार्यक्रमहरू त भइरहेकै हुन्छन् त, धेरैजसो सवारी दुर्घटना न्यूनीकरण गर्ने भन्दै ट्राफिक सचेतनाका कार्यक्रमहरू भइरहेकै देख्छौँ हामी।
होइन, हामीले पनि गर्छौँ। एकीकृत ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशले हरेक 3-3 महिनामा सवारी दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा ब्रोसरसहित रोडमा खटिएर काम गरेका छौँ होइन। रोडमा खटिएर काम गरिरहँदाखेरि पनि कतिपय साथीहरूले त्यसलाई फलो गर्नुभयो भने एकदम ऊ हुन्छ होइन, दुर्घटना न्यूनीकरण हुन्छ। कतिपय साथीहरूले अब अर्काका कारणले पनि आएर चाहिँ दुर्घटना हुने सम्भावना बढेका कारणले गर्दा पनि समस्या। यो एकजनाले मात्रै त्यो रोडमा ट्राफिक रुल्सहरू सबै थाहा भए पनि थाहा नभएकाले आएर हानिदिँदाखेरि समस्या चाहिँ दुइटैलाई हुने हो। त्यसो हुँदाखेरि यो दुर्घटना न्यूनीकरण कार्यक्रम सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हो। जस्तै गण्डकी प्रदेशकै कुरा गरौँ, मुगलिनबाट पोखरासम्म, पृथ्वी चोकसम्म होइन जति पनि छ, त्यसलाई कम गर्नका लागि स्पेसली रूपमा हरेक 10-10 किलोमिटरमा चाहिँ ट्राफिक पोस्टहरू राख्ने र 10-10 किलोमिटरमा अनि प्रत्यक्ष चाहिँ ट्राफिकले निगरानी गर्ने त्यसमा, र कुनैले जिगज्याग चलाएको छ, कसैप्रति शङ्का भयो भने रोक्ने, र चाहिँ त्यसलाई चाहिँ त्यसको जाँचबुझ गर्ने के हो अवस्था भनेर त्यो गर्न सकियो भने हुन्छ, नत्र भने पुरानै प्रविधिबाट लुकेर मोडमा लुकेर अनि ट्राफिक के अरे सवारी चेक जाँच गरेर लुकेर क्या अरू स्पेसल रूपमा लुकेर चेक जाँच गरेर दुर्घटना न्यूनीकरण हुन्छ भन्ने खालको त त्यो झुक्काएर चेन्ज गर्ने खालको त त्यसले त दुर्घटना न्यूनीकरण गर्दैन। बरु वास्तवमा भन्ने हो भने केही आधा किलोमिटर पर चाहिँ ट्राफिक चेक हुँदैछ है भन्ने खालको साइनबोर्ड ठाउँ ठाउँमा त्यो राख्यो भने के हुन्छ भने ओहो अब ट्राफिक चेकिङ हुँदैछ है भनेर उसले उहीँबाट नै गति कम गर्ने के गर्ने हो उसले गर्दै आउँछ। त्यसरी चाहिँ 90 किलोमिटरभित्र 9 ठाउँमा त्यस्तो खालको चाहिँ ऊ भयो भने त त्यसरी स्वतः नै दुर्घटना न्यूनीकरण हुन्छ जस्तो लाग्छ।
अब चालकको लापरवाहीको कारण भन्ने कुरामा तपाईँ कतिको सहमत?
लापरवाही पनि यस्तो छ, अब कतिपय लापरवाहीहरू जस्तै मैले ट्याक्कै भने म अस्ति नाइटमा काठमाडौँ गएको थिएँ होइन, नाइटमा काठमाडौँ जाँदाखेरि मैले एउटा उसलाई नै भने, ट्रकलाई नै भने, ल रिसाउनुहुन्छ उहाँहरू, मैले ट्रकलाई नै भने, ट्रकको चालकहरूले पछाडि फोक्स लाइट बालेर अगाडि बाल्नुपर्ने ठाउँमा अगाडि पनि बाल्न मनाइ भएको फोक्स लाइट पछाडिपट्टिको चाहिँ गाडीलाई डिस्टर्ब हुने गरी बालेर हिँडेको देखियो धेरै ठाउँमा। त्यो कुरा मेरो मनमा नै खेलेको, म फेसबुकमा लेख्छु भनेको थिएँ, तर मैले लेखिनँ। एउटा ट्रकको त मैले फोटै खिचेर लिएर आएको छु, किनभने त्यो एउटा खालको लापरवाही हो, त्यो पनि एउटा लापरवाही हो क्या। त्यसो हुँदा
अगाडि त बाल्न पाइँदैन,
पछाडि उसले फोक्स लाइट बालेर हिँडिरहेछ, यस्तो डिस्टर्ब भयो हेर्नु बालिरहेछ। अनि कहिलेकाहीँ हिँड्दाखेरि पछाडिको गाडीले झिपिक झिपिक बत्ती बालिरहेछ, त्यो अगाडिकोलाई डिस्टर्ब हुने गरी त्यो एकदम सेन्सर लाइटहरू जस्तो बालिरहेको हुन्छन्। त्यसो हुँदाखेरि कतिपय चालकहरूको पनि दुर्घटना लापरवाही केही मात्रामा छ, तर हामीले जति पनि हाम्रो सङ्गठनमा आबद्ध भएका साथीहरूलाई हामीले जसरी प्रशिक्षण दिन्छौँ त्यहाँबाट चाहिँ कम भएको छ कि जुन चाहिँ सङ्गठनित हुँदैन, सङ्गठन हुँदैन, उसले चाहिँ केही सिक्न चाहँदैन, त्योबाट लापरवाही स्वाभाविक कुरा हो। तर हामीसँग जोडिएका साथीहरू जति पनि हामीले चाहिँ सङ्गठित गर्छौँ, उहाँहरूलाई प्रशिक्षण दिन्छौँ होइन, दुर्घटना न्यूनीकरण विषयमा, आफ्नो जीवनको विषयमा होइन, अनि फ्यामिली चलाउने विषयमा, आर्थिकलाई कसरी चाहिँ कलेक्सन गर्ने, आर्थिकलाई कसरी चाहिँ जोगाउने भन्ने विषयमा हामी चाहिँ जब चाहिँ प्रशिक्षण दिन्छौँ, ती मान्छेबाट चाहिँ, ती चालकहरूबाट, ती मजदुरबाट एकदम कम मात्रामा त्यस्तो भएको पाइन्छ।
चालकलाई गुरु पनि भन्छन् होइन, गुरु भनेको सम्मानित पद भनौँ, शब्दावली भनौँ होइन, त्यो छँदैछ। तर किन होला चालकप्रतिको जुन आम दृष्टिकोण छ नि त्यो सकारात्मक देखिँदैन?
यो हाम्रो देश यस्तो छ कि समाजमा अझै पनि श्रम गर्ने मान्छे चाहिँ एकदम तल्लो दर्जाका मान्छे हुन् भन्ने भनाइ छ। श्रम गर्ने मान्छे चाहिँ मेरै भाषामा भनौँ, म विश्वकर्मा भएको नाताले यी चाहिँ अछुतै हुन्, यी चाहिँ एकदम समाजका चाहिँ घृणित मान्छे हुन् भन्ने खालको चाहिँ अझै पनि सोच छ। त्यो सोचबाट जबसम्म मुक्त भइँदैन, जबसम्म श्रमलाई सम्मान गरिँदैन, तबसम्म यो देशमा विकास र यो देशको प्रगति हुँदैन। त्यो कारणले हामीले चाहिँ मान्नुहोस् न, श्रम जुनसुकै श्रमको पनि सम्मान गर्नुपर्छ होइन। जस्तै हामीले चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने मजदुरहरूलाई कुल्ली भनेर सङ्केत दिन्छौँ।
अलिकति यो आर्थिक हैसियतको पनि कुरा गरौँ न। सवारी सञ्चालन गर्ने चालक, सहचालक भनौँ अथवा यातायात मजदुरहरूको आर्थिक अवस्था, उनीहरूले पाउने पारिश्रमिकको कुरा गर्दाखेरि अन्य पेसा व्यवसाय गर्नेमा आबद्ध श्रमिकहरू र सवारी सञ्चालन, तपाईँ चाहिँ अन्य श्रमिकहरूको पनि सङ्गठन हो तपाईँहरूको होइन, सबै खालका श्रमिकहरू तपाईँहरूले हेर्नु भएको छ। यातायात श्रमिकहरूको अवस्था र अरू श्रमिकसँग तुलना गर्दाखेरि के हो?
म यातायात क्षेत्रमा लागेको 52-53 साल भयो, 52-53 सालबाट लागेको हुँ होइन। त्यतिखेरको अवस्थामा तपाईँले भने जस्तै थियो होइन, र हामी एउटा सङ्गठन चाहिँदो रहेछ, एउटा सङ्गठित हुनुपर्दो रहेछ भनेर हामी चाहिँ सङ्गठनमा लाग्यौँ र त्यो सङ्गठनले सिकाए अनुसार हामी काम गऱ्यौँ होइन। अझै पनि त्यसको सिलसिलामा आउँदाखेरि अहिलेको अवस्थामा त्यो अवस्था र मेरो म त्यो यङ अवस्थाको र अहिलेको अवस्थामा हेर्दा धेरै चालकहरूको प्रगति देखिएछ क्या, देखिएछ। र हामीसँग जति पनि सङ्गठनमा एकीकृत ट्रेड युनियनमा होइन, एकीकृत यातायात मजदुर सङ्गठनमा जोडिएका जति पनि साथीहरू छन्, हामीले चाहिँ व्यवस्थित कसरी आफू व्यवस्थित हुने, ल्याएको पैसा कसरी चाहिँ जोगाउने भन्ने विषयमा हामीले चाहिँ उहाँहरूलाई सचेत गराउँछौँ र भइरहेको छ। जो मान्छे अझै पनि म दावाका साथ भन्छु, जो साथी सङ्गठन चाहिँदैन, जो साथी चाहिँ साथीसँग चाहिँदैन भन्छ, त्यो मान्छे गलत बाटोमा हिँडेको देखिएको छ र ती मान्छेहरूको चाहिँ त्यो अवस्था छ।
भनेको सङ्गठित रूपमा हुनेहरू केही व्यवस्थित छन्।
अब केही व्यवस्थित छन्, उनीहरूले शिक्षा पनि पाएका छन्। किनभने अहिले असङ्गठित मान्छेहरू चाहिँ एकदम गाह्रो छ अहिले।
तुलना गर्दाखेरि अलिकति श्रमको मूल्य पाउने सन्दर्भमा होइन, पेसाले कोहीले डाक्टर होला, कोही नर्स होला, या कोही ब्याङ्कमा काम गर्ने होला होइन, कोही सवारी साधन चलाउने चालक होला या सहचालक होला होइन, यो त हाम्रो सिपको प्रयोग न हो होइन। तुलना गर्नुभयो भने यो क्षेत्रमा लागेका मान्छेहरूलाई खान बस्न पनि समस्या हुने त्यस्तो हो र कि बचत गर्न जाने हो भने राम्रो छ?
यो मेन कुरो त मान्छेको व्यवहारमा फरक पर्ने कुरा हो होइन, व्यवहारमा फरक पर्ने कुरा हो होइन। हाम्रो सङ्गठनले व्यवहार पनि सिकाउँछ, कतिपय मान्छेले लिन्छन्, कतिपय मान्छेले लिँदैनन्, यो ए यस्तै हो भन्ने हुन्छ होइन, के हुन्छ र भन्ने हुन्छ। त्यो के हुन्छ र भन्ने मान्छे हजुर बचत गर्न जाने भने अहिले पनि भन्नुहोस् न, मैसँगै हिँड्ने साथीहरू जस्तै म जस्तै सहचालक भएर हिँडेका थियौँ नि त हामी सँगैका साथीहरू, को कोले जति जति साथीहरूले बचाउनु भयो अहिले गाडी मालिक भएर हिँड्नु भएको, गाडी मालिक भएर हिँड्नु भएको।
भनेको बचत गर्न जाने हो भने यो क्षेत्र पनि राम्रो छ। तपाईँ पनि स्वरोजगार
जसले बचाउनु भएन होइन, हावा कुरा गरेर हिँड्नुभयो, जहाँ पाए त्यहीँ जे पाए त्यही खाएर हिँड्नुभयो, उहाँहरू चाहिँ सिद्धिसक्नुभयो। उहाँहरू अहिले चाहिँ बजारमा पाउनुहुन्न, अहिलेसम्म चाहिँ सहचालकै रूपमा काम गरिराख्नु भयो होइन, चालककै रूपमा काम गर्नुभएको छ। यहीँ उदाहरण छ, यहीँ देखिन्छ। र अहिले नयाँ भाइहरू पनि अहिले एकदम व्यवस्थित, जाँड रक्सी कम गर्ने। हेर्नुहोस्,
कम होइन नि, खानै पाइँदैन नि,
सुन्नु न, अहिले व्यवस्थित ठाउँमा सुन्नु न, जस्तै ड्राइभिङ गर्दा त खान पाइएन, त्यो त मनाइ नै छ होइन, त्यो त कानुन विपरीतै हो।
चालकले त सेवन गर्न पाइयो त, सहचालकले।
तर व्यवस्थित घरमा आइसकेपछि अथवा चाहिँ सम्बन्धित ठाउँमा पुगेपछि एकदम जाँड रक्सी कम, जुवा तास कम, यो पुरा पहिलेको त 51-52 सालभन्दा अगाडिको त्योमा धेरै भिन्नता फरक भएर अहिले परिवर्तन। अहिले नयाँ नयाँ भाइहरूले पनि आफैले आफैले गाडी किनेर स्वरोजगार मजदुर भएर हिँड्नु भएको। प्रयास काठमाडौँ पोखरा माइको त सबैको आफ्नो छ।
तपाईँहरू सङ्गठन, छाता सङ्गठनवालाहरू सबै श्रमिकहरूलाई हेर्ने सङ्गठन हुनुहुन्छ, पेसागत सङ्गठनहरू छन् होइन, हामीले कस्तो पेसा गरेका छौँ भन्ने कुरा त्योसँग सम्बन्धित सङ्गठनहरू छन्। यी सङ्गठनहरूले यो गर्नु हुँदैन भनेर अघि हुन त यहाँले भन्नुभयो 2-3 महिनामा हामी चाहिँ प्रशिक्षण चलाउँछौँ भन्नुभएको छ, र पनि सडकमा मापसे चेकिङ गर्नुपर्ने, लापसे चेकिङ गर्नुपर्ने भनेको बदमासी गर्छन् है, मादक पदार्थ सेवन गर्छन्, लागु पदार्थ सेवन गर्छन् भनेरै त हो नि।
त्यो तपाईँले भनेको कुरा केही मात्रामा हद हो होइन। हामीले प्रयास लागु पदार्थ सेवनदेखि लिएर होइन, यौन रोग जस्तै HIV सम्बन्धी लिएर होइन, यी गलत कुलतमा लाग्न नदिनका लागि, लाग्नलाई सचेत गराउनका लागि हामीले चाहिँ प्रशिक्षण दिन्छौँ होइन। को व्यक्तिले कतिसम्म लियो भन्ने कुरो फरक पर्छ
भनेको सबै खालका मान्छे सबै खालको पेसामा हुन्छन् होइन, यातायातको क्षेत्रमा पनि छन् होला, तर त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने प्रश्न हो।
होइन। यो क्षेत्र यातायात क्षेत्रमा पनि होला उनीहरू होइन, त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरो त शिक्षाबाटै हो।
यो सवारी दुर्घटना न्यूनीकरणको सन्दर्भ नि एउटा हाम्रो सडकको अवस्था कस्तो भन्ने होला होइन, अर्को सवारीको कन्डिसन पनि होला, अनि स्वयं हामी चालकहरू कस्ता छौँ भन्ने पनि होला होइन। कुन कुराले हामी कहाँ बढी दुर्घटना हुने तपाईँको नजरमा?
जस्तै अहिले त नेपालको हकमा बाटोको कारणले बढी देखिएको जस्तो लाग्छ मलाई होइन। हुन त नेपाल सरकारले चाहिँ 85% चाहिँ 80% चाहिँ भनेर पर्सेन्टेजको आधारमा चालकको कुरा गर्छ, तर हामी चालकहरूले के भन्छौँ भने प्रायः बाटोको कारणले त्यस्तो हुन्छ जस्तो लाग्छ। किनभने नेपालको भौगोलिक अवस्था होइन, अब इन्जिनियरले राम्रोसँग चाहिँ बाटो नबनाएको अवस्था होइन, यो कुरा हामी मात्रै चालक र सरकार मात्रै जोडिएको छैन, सम्बन्धित काम गर्ने ठेकेदार र इन्जिनियर पनि जोडिएका छन् यसमा होइन। उनीहरूले चाहिँ कसरी बनाउने होइन, जस्तै पहिला पहिला त अझै पनि भन्छन् मान्छेले, जहाँ डोजर ड्राइभर त्यहाँ बाटो, इन्जिनियर छैन, चल्यो त्यसरी बाटो होइन।
डोजर जसरी चल्यो त्यसरी
कतिको ओह्रालो बनाउन सक्ने, उकालो कति चढ्न सक्छ गाडी, कुन टर्निङ कतिमा टर्निङ हान्न सक्छ गाडी, त्यो हिसाब किताबै छैन। स्पेसली रूपमा ठुला दुर्घटनाहरू ग्रामीण बाटोहरूमा मात्रै भइरहेका छन्, एकदम दुर्गम क्षेत्रहरूमा भएका छन्। त्यसमा मानवीय क्षतिहरू ठुल्ठुलो हुन्छ होइन, तपाईँ हाम्रो अगाडि नै छ होइन। त्यसो हुँदा त्यो खालको मापन नभएका कारणले समस्या आएको हो होइन, एउटा बाटोको कारणले पनि हो होइन। अनि बाटो त भइगयो, बाटोमा चाहिँ केही हद मात्रामा चाहिँ यो बाटो यस्तो छ भनेर एनालाइसिस गरेर चलाउन नसक्नु चालकका केही कमजोरी पनि हुन्। मैले 100% चाहिँ चालक चाहिँ चोखो छ पनि मैले भन्दिनँ, किनभने यी सबैमा बराबरी हुन्। अर्को कुरा फेरि राज्यले त्यो जुन जाँच पास भन्ने त्यो जुन छ नि इन्जिनियरिङ पाटो, त्यो पाटोलाई चाहिँ अलि व्यवस्थित गर्ने होइन, मेसिनमै लगेर हाल्ने अथवा कुनै ग्यारेजमै लगेर चेक गराएर यति यो गाडीमा सबै ब्रेक टायरदेखि लिएर सबै ठिक छन् है भनेर भनिदिने एक खालको प्रविधि नेपालमा छैन। समस्या त्यहीँनिर हो। तपाईँको विदेशकै कुरा गर्नुहुन्छ भने
भनेको हाम्रो सवारी साधनको कन्डिसन पनि ठ्याक्कै
चाहिँ राज्यले चाहिँ पत्ता लगाउन सकेन। राज्यको जिम्मेवारी हो, राज्यले कर लिन्छ होइन, प्रदूषण चेक गरे बापत प्रदूषण मात्रै त ऊ होइन होला नि त।
कति हदसम्म त चालकलाई पनि, धेरै हदसम्म त चालकलाई नै थाहा हुन्छ नि होइन, मेरो सवारी साधन कस्तो कन्डिसनमा छ भन्ने कुरा त
त्यो हो। अर्को कुरो फेरि यातायात व्यवसायीको कुरा पनि छ त्यहाँ। चालकको आफ्नो गाडी भए त उसले त चाहिँ मेरो माया गरेर गर्थ्यो होला। व्यवसायीको कुरा पनि छन् त्यहाँ होइन। व्यवसायीले कुन कन्डिसनमा उसलाई चाहिँ तलब भत्ताको व्यवस्था गरेको छ, उसलाई बाँच्ने आधार कस्तो छ, उसलाई चाहिँ होइन कुन कम्पनी कस्तो व्यवस्थित गरेर चला भन्ने कुरा पनि फरक पर्छ होला होइन। अहिले एक्टिभ गएर हुन्छ भने एक्टिभ गएर आउनु त भन्ने खालका मान्छे पनि छन् नि त यहाँ त।
जति आउँछ त्यति
धान्छु धान्छु भनेर चलाउन सक्ने क्या, धान्न पाए हुन्थ्यो भन्ने खालका मान्छे पनि छन् नि त। सबै चाहिँ यातायात व्यवसायी पनि एकदम पैसा भएर पुरै ठुलो लगानी लाएर गरेको त हुँदैनन्। यो त पेसा त अन्तिममा आएर धानिने पेसा, क्यास आयो भने धानिन्छु भन्ने पेसा नै हो।
अब श्रमिकहरूको हक हित अधिकारका लागि तपाईँहरूको सङ्गठन होइन, अझ राजनीतिक दल निकट सङ्गठनहरू तपाईँहरू हुनुहुन्छ होइन, तपाईँ तत्कालीन नेकपा एकीकृत समाजवादी निकट, अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ होइन। यी राजनीतिक दल बिचका सङ्गठन होइन, यिनीहरूले चाहिँ आफ्नो गाइडेड गर्ने कुरामा बढी जोड श्रमिकका हकहित अधिकारलाई दिएका छन्, दिनुभएको छ, वा भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, दलले आह्वान गर्दाखेरि हिँड्ने, बन्द गर भने बन्द गर्न हिँड्ने, यो खालको हो? कति श्रमिकको हितमा प्रयोग गर्न सक्नु भएको छ?
यो ट्रेड युनियन भनेको स्वतन्त्र सङ्गठन हुनुपर्थ्यो होइन। जस्तै बाहिरको हेर्दाखेरि एउटा ट्रेड युनियन हुन्छ, सबै विचारका मान्छे त्यहाँ जोडिन्छन्। त्यो विचारले जुन त्यो ट्रेड युनियनको चाहिँ कुरा जुन पार्टीले बढी मात्रामा प्राथमिकता दिन्छ त्यसैमा भोट जानुपर्ने हो। तर हाम्रो पार्टी पछि नै भएका कारणले एक खालको समस्या आहा। मुद्दा एउटै हुन्, अर्को सङ्गठनले लिएको मुद्दा पनि उही हुन्छ, उही हक अधिकार र चाहिँ हक अधिकारकै लागि हुन्छ, हामीहरूले ल्याएको सङ्गठन पनि हक अधिकारकै लागि हुन्छ होइन।
तर प्राप्ति हुन सकेका छैन कि सकेका
प्राप्ति हुन नसक्नुको कारण नै यी चाहिँ छुट्टा छुट्टै पार्टीको पछाडि लागेको कारणले त्यो समस्या आएको हो। तर ठ्याक्कै कुन पार्टीले मजदुरको कुरा उठाउँछ भन्ने कुरा चाहिँ विषयमा हामी मजदुरहरूले चाहिँ समीक्षा गर्न नसकेको, अनुभव गर्न नसकेका कारणले समस्या हो। र हाम्रो कुरा गर्नुहुन्छ भने त नेपालमा सबैभन्दा बढी आवश्यकता समाजवादको आवश्यकता मजदुरहरूलाई नै हो। किनभने समाजवादले नै
छैन? समाजवाद नारा नामले त हुने विषय भएन नि होइन।
भएन। त्यसका चाहिँ
अब अलिकति कुरा गरौँ, सामाजिक सुरक्षा कोषको प्रावधान सरकारले ल्याएको छ होइन, त्यसमा सङ्गठित या असङ्गठित सबै खालका श्रमिकहरू सहभागी हुनु पाउनुपर्छ, हुनुपर्छ होइन। सङ्गठित भनेको कुनै कम्पनीमा काम गर्ने छन् भने त कम्पनी र मजदुरको सहकार्यको कुराहरू होला होइन, स्वरोजगार छ भने पनि आफैले जाने कुराहरू भइहाल्यो। कति गएको अवस्था छ श्रमिकहरू, यातायात क्षेत्रमा लागेका श्रमिकहरू?
यातायात क्षेत्रमा चाहिँ एकदम हामीले हरेक यातायात क्षेत्रको व्यवसायिक कार्यक्रमहरूमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यान्वयन गर, कार्यान्वयन गर भन्दा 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 थाकेर अहिले अन्तिममा अस्ति व्यवसायी सङ्गठनका अध्यक्ष महासङ्घ होइन, महासङ्घका अध्यक्षले हामी चाहिँ कार्यान्वयन गर्छौँ भन्ने खालको पाटोमा पुग्नु भएको छ, आश्वासन भएको छ होइन।
भनेको आश्वासन पाउनु।
अनि अब स्पेसली रूपमा नेपालमा अलि विभेद छ, जस्तै राज्यले अथवा कुनै पनि पार्टी अथवा कुनै पनि सङ्गठन राज्यमा रहन्छ, त्यो राज्यका उसले पनि पहिला अलिकति हुने खाने वर्गलाई नै प्राथमिकता दिएको देखिन्छ। जस्तै उद्योगहरू त व्यवस्थित हो नि त, होइन, औपचारिक ऊहरू हुन्, कामदार गर्ने प्लेटफर्म हो, होइन, त्यहाँ पहिला उहाँहरूलाई चाहिँ प्रयोग गर्यो, होइन। अनि बल्ल बल्ल अनौपचारिक क्षेत्रमा चाहिँ यातायात क्षेत्रलाई अहिले हेरिरहेको छ, होइन। अझ निर्माण क्षेत्र त कहिले हो कहिले, सबैभन्दा पीडित भनेको निर्माण क्षेत्र। जस्तै तपाईँलाई अहिले मैले जोडिहालेँ, यातायातको विषय उठेको बेला अहिले मैले यही बेला चाहिँ भन्नुपर्छ, किनभने निर्माणमा एक त ठेकदारले पनि ठगिरहेको हुन्छ, बिचरा काम गर्यो गर्यो पैसै नदिएर रोएर घर जाने बाटो अवस्था आउँछ,
ठिक छ, हाम्रो कार्यक्रम नै हाम्रो यातायात भएको यातायात
हो त नि, अवस्था आउँछ। त्यसो हुँदाखेरि राज्यले पहिला प्राथमिकता कुनलाई दिनुपर्छ भन्ने कुरा हुनु। जस्तै मान्नुहोस् न, अफिसभित्र काम गर्ने र अफिस बाहिर काम गर्ने, अथवा मानसिक श्रम गर्ने र शारीरिक श्रम गर्ने, यो दुईटामा चाहिँ पाटो त फरक हो, तर मानसिक श्रम पनि शारीरिक श्रम बिना चल्दैन, यी दुइटैको बराबर पाटो हुन् क्या। तर शारीरिक श्रम गर्ने मान्छे
जोखिम धेरै हुनेलाई पहिला प्राथमिकतामा राख्नु पर्यो,
जो हो, शारीरिक श्रम हुने मान्छेलाई मतलबै छैन, उसलाई एकदम थोरै तलब दिएर घोटाइन्छ भने मानसिक श्रम गर्ने मान्छेलाई एकदम उच्चतम हुन्छ। राज्यले के गर्नुपर्छ भने मानसिक ऊ गर्ने मान्छेको 30,000 35,000 तलब छ भने शारीरिक श्रम गर्ने मान्छेको 19-20 हजार छ मान्नुहोस्, र त्यो 30-40 हजारसम्म पुर्याउने उपाय चाहिँ राज्यले अपनाउनु पर्यो। जस्तै बच्चा बच्ची फ्री पढाउने हो कि शारीरिक श्रम गर्नेलाई, होइन, अथवा स्वास्थ्य बिमा फ्री गर्ने हो, स्वास्थ्य बिमा फ्री गर्ने हो कि के केमा चाहिँ सुविधा दिएर ऊ बराबर पुर्याउने हो, समानताको बाटो हिँडाल्ने हो ऊ बराबर पुर्याएर भन्ने कुरो।
विशेष व्यवस्था गरिदियोस् भन्ने तपाईँ।
यो नभएका कारणले पनि पीडित पीडित भइराख्ने, जस्तै श्रम गर्ने मान्छे सधैँ श्रमिक भइराख्ने र अलिकति उच्च तहका मान्छेहरू माथि पुगिरहनुको कारण चाहिँ यो।
ठिकै छ, समयको अन्त्यमा के भन्न चाहनुहुन्छ सवारी दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भ?
दुर्घटना आदरणीय साथीहरू, चालक साथीहरू, कसरी हुन्छ, समय र परिस्थिति अनुसार बिस्तारै गाडी चलाउने र दुर्घटना बाटोको परिस्थिति हेरेर गाडी चलाउने र दुर्घटना कसरी हुन्छ कम गर्ने, आफू नि बाँच्ने अरूलाई नि बचाउने भन्न चाहन्छु। र यसैको साथसाथमा तपाईँको मिडियालाई धेरै धेरै यो केही कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, एकीकृत ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष तिलबहादुर विश्वकर्मासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। खास गरी चालकको नजरमा सडकमा सवारी दुर्घटना न्यूनीकरणका लागि के कस्तो प्रयास गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। विशेष गरी कुराकानी गर्ने भनेदेखि सवारी दुर्घटना बढी चालकको लापरवाहीका कारण हुन्छ भन्ने तथ्याङ्क छ, त्यो तथ्याङ्कमा आधारित रहेर उहाँसँग कुराकानी गऱ्यौँ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हामी छौँ पोखरादेखि मुगलिङ जोड्ने यो जुन सडक रहेको छ पृथ्वी राजमार्ग। पृथ्वी राजमार्ग तपाईँलाई थाहा छँदैछ, यो निर्माणको फेजमै छ, कम्प्लिट हुन बाँकी छ। यद्यपि यो सडक चौडा भएसँगै यहाँ सवारी साधनहरू अलि भद्रगोल ढङ्गले गुड्ने गरेको देखिएको छ। लेन अनुशासनको पालना भएन अथवा वान वे यो सडकमा टु वे बनाइयो भने त्यहाँ सवारी दुर्घटना बढी हुने सम्भावना हुन्छ। आज यो पोखराको औद्योगिक क्षेत्र अगाडि के कसरी चेक जाँच भइरहेको छ भनेर हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा प्रहरी नायब निरीक्षक प्रवीण भट्टराईसँग रहेर हामीले यो आज ट्राफिक चेक जाँच हेर्दैछौँ। स्वागत छ यहाँलाई। अब यो आज अलिकति यो व्यस्त ठाउँमा पनि हामी हेर्दैछौँ होइन, अलिकति यो बाटो चौडा हुँदैछ, मानिसहरू चाहिँ चौडामा जसरी पनि कुदाए हुन्छ भने जस्तो देखिन्छ। के कसरी चेक जाँच गर्छौँ आज, जानकारी दिनुहोस् न।
अब आज त विशेष गरी हामीले चाहिँ यो लेन अनुशासनलाई चाहिँ बढी हेरिन्छ र अन्य कुराहरू चाहिँ सधैँ चाहिँ अब सिट क्षमताहरू अनि त्यसपछि सवारी साधनको अवस्था दुरुस्त रहेको नरहेको, लाइसेन्स, बिलबुक सबै कुराहरू चेक जाँच गरिन्छ।
हजुर,
अनि त्यसपछि जस्तै स्कुल बसहरूमा चाहिँ सिट क्षमता अनुसार छ छैन, यी कुराहरूलाई चाहिँ हेरिन्छ।
हुन्छ, सुरु गरौँ।
सबैजनालाई नमस्कार। सुन्नु है, यो चाहिँ गलत लेन भयो, तपाईँहरू गलत लेनबाट आउनुभयो, यसरी आउन मिल्दैन। त्यहाँ छ छैन, यो त 100, 150, 200, 500 मिटरमा मात्रै हुन्छ युटर्न। तपाईँहरू गलत साइडबाट आउनु भएको छ। रोक्नु है, रोक्नु।
ल जानु जानु, घुमाउनु घुमाउनु। हेलो सर नमस्ते, कहाँ पुग्नु नि हो हजुर? लेखनाथ है। लेखनाथ जाने मान्छे यो साइडबाट कसरी आउनुभयो त?
यहाँबाट छिरेपछि कहाँ जाने खोइ यहाँबाट छिर्ने बाटो खोइ देखाइदिनु त।
यहाँबाट छिर्न मिल्दैन नि सर। सुन्नु है, सुन्नु है, सुन्नु है, म तपाईँलाई सुन्नु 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 मेरो ल ल ल नआत्तिनु नआत्तिनु है।
यहाँबाट छिरेपछि जाने कहाँ भन्नु न, मैले खोजेकै हो विकल्प।
यो चाहिँ कस्तो हुन्छ नि, युटर्न गर्ने ठाउँको चाहिँ के अरे एउटा यसलाई गलत लेनबाट प्रयोग गर्नुभयो तपाईँले है।
नै हो त नि, अब यहाँबाट त्यस्तो
ऊ उहाँ परपट्टि छ, थोरै कष्ट गर्नु पर्यो। ऊ जुन गाडी भ्यान छिर्यो नि हो, फर्किनु पर्छ।
त्यहाँ फर्किनु पऱ्यो नि त।
त्यो त आफू छिर्नु मिल्ने नमिल्ने भन्ने लेन कुन यस्तो हो नि त।
कोही मान्छे जाँदाखेरि कोही साइडमा हिँडेको हुन्छ, फर्किनु
हरेक ठाउँमा यो डिभाइडर नराखेर हरेक ठाउँमा खुल्ला राखिदिनु त मिलेन नि।
त्यो राख्नुपर्ने हो।
बाटो सुरक्षित बनाउनको लागि हो नि त यो त, होइन र? तपाईँकै सुरक्षाको लागि हो फेरि मैले यो रोकेको, यो मेरो लागि होइन है, तपाईँको सुरक्षाको लागि हो यो रोकेको है।
दाइ मेरो सुरक्षाको लागि हो, मलाई पनि थाहा छ यी सबै कुराहरू। हजुरले मैले हेरेर त्यहाँबाट अस्ति त्यहाँबाट हालेको थिएँ,
थोरै सुन्नु, 100-200 मिटर पर गएर घुमेर सुरक्षित भइन्छ भने त अनि तपाईँ 100 मिटर त बरु पछाडि फर्किँदा हुन्छ नि त है।
म फर्केँ सर है।
ल फर्किनु है, म रोकिदिन्छु, ल फर्केर जानु। साइड लगाउनु त सर। सर नमस्कार है, कहाँ हिँड्नुभयो तपाईँ? स्कुल हिँड्नुभयो है। अब यो थोरै टाइम लियो तपाईँहरूको, एउटा ट्राफिक सचेतनामूलक गीत छ के अरे, छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ भन्ने है। तपाईँहरूले थोरै छिटो जानु खोज्नुभयो, बरु त्योभन्दा घरबाट अलि चाँडै निस्किदिनु होला। त्यो अस्ति भर्खरै तालचोकमा एउटा एक्सिडेन्टमा चाहिँ मान्छेको डेथसम्म भएको छ यही गलत लेन प्रयोग गरेको कारणले है। यो हाम्रो लागि होइन, तपाईँहरूको सेफ्टीको लागि हो। अब यो गलत लेनमा सवारी साधन चलाएको भनेर जरिवाना पनि हुन्छ यसको होइन। एउटा कुरा, अर्को कुरा दुर्घटना भइहाल्यो भने क्षति कसको हुने हो? हाम्रै हुने हो, तपाईँहरूकै हुने हो नि होइन र? त्यही भएर अबदेखि चाहिँ गलत लेनको प्रयोग नगरिदिनु होला है, घुमाएर जानुहोस्। उहाँ परपट्टिबाट यतापट्टि छिर्ने छ। यदि तपाईँले सडक पर निस्किने ठाउँमा आफू अर्को लेन जानुपर्ने ठाउँ छ र तपाईँ चाहिँ सिधै जाने ठाउँ छैन भने सेम लेनबाट जाने, जाने र युटर्न छ, युटर्न भएको ठाउँबाट मात्रै छिरेर अनि आफ्नो लेनमा जानु होला।
आउने ठाउँ दुर्घटना भयो भने क्षति हुने कुरा त्यो चाहिँ बुझ्नु पऱ्यो हजुरले। ल अब घुमेर अगाडि आफ्नो कोहीमा गएर कहाँबाट क्रसिङ दिएको छ त्यहाँबाट क्रसिङ गरेर आफ्नो ट्र्याक समाएर मात्र आउनुहोस् है। ल घुमाउनु त।
नमस्कार, अच्छा आराम हुनुहुन्छ नि?
नमस्कार। एकदम।
अब यो तपाईँले के गल्ती गर्नुभयो?
म चाहिँ रङ वे आएँ।
रङ वे आउनुभयो होइन?
हिजो अस्तिसम्म नि आउँदै केही भएको थिएन।
रङ होइन, त्यही त ठिक छ। अब यो धेरै दुर्घटनाहरू भइरहेछन् रङ वेबाट आउनको कारणले होइन। अनि अब नयाँ बाटो छ, अलिकति सवारी साधनको स्पिड पनि बढी हुन्छ होइन, अनि हाइवे पनि हो फेरि, त्यही भएर रङ वे आउँदाखेरि दुर्घटना भएर मान्छेको डेथसम्म भएको छ, अङ्गभङ्ग पनि भएको छ है।
यो यता बन्द गर्न नि पऱ्यो कि है।
त्यही भएर अब त्यो मात्रै होइन, जहिले पनि यहाँको दुर्घटनाको होइन, म भन्दैछु, मैले भने नि एउटा ट्राफिक सचेतनामूलक गीत सुन्नु भएको छ नि होइन र?
अहिले सर, अहिले एकदम ढिलो भयो।
छिटो गए भन्न सकिन्न, के अरे बिस्तारै गए अवश्य पुगिन्छ होइन।
होइन, यो बाबुलाई ढिलो भयो कि
त्यही भएर बिस्तारै जाने कोसिस गर्नुहोस्। अनि अब सुन्नु है, अर्को कुरा म तपाईँहरूलाई भन्दैछु, अबदेखि तपाईँ रङ अहिलेसम्म के थियो त, आइरहनु भएको थियो होइन, चेक जाँच भएको थिएन, यो दुर्घटना बढिरहेको कारणले हुन्छ उहाँलाई नि रोकिन्छ है।
यो गाडी नै आएँ।
दुर्घटना बढी भएको कारणले गर्दा हामीले के गरिरहेछौँ, अलिकति बढी नै यसलाई फोकस गरिरहेछौँ। अबदेखि चाहिँ रङ साइडबाट नचलाइदिनु होला कहिले पनि है। र अर्को कुरा चाहिँ अब रङ साइडबाट चलाउनु भयो भने जरिवाना पनि हुन्छ, अनि त्यसपछि यो क्लास पनि लिनुपर्छ गलत लेनबाट आएको भएन है।
ल ल, हुन्छ सर।
यसमा चाहिँ अबदेखि एकदम ध्यान दिनु होला र आफ्नो सेफ्टी सबभन्दा मेन कुरा हो फेरि है।
ओके ओके सर, ल thank you है।
ल ल हुन्छ, ल ल गुरुजी नमस्ते, आराम हुनुहुन्छ? कहाँदेखि कहाँसम्म हिँड्नुभयो हजुर?
जान लाग्छ
अनि हजुरले सिट बेल्ट प्रयोग गर्नुभएछ नि त?
नजिकै भनेको यहीँ नजिकैबाट आएको।
हजुर, नजिकै भनेर दुर्घटना हुनलाई नजिकै हुनुपर्छ र? घरमा पार्किङ गरिरहेको साधन बाहिर निकाल्दाखेरि त लडेर मान्छे एक्सिडेन्ट भएर पुरै हात खुट्टा भाँचिया हुन्छ भनेपछि त्यो त बाटो यत्रो हाइवेमा हिँडाल्दै हुनुहुन्छ तपाईँले त सवारी साधन चलाउनु अगाडि त एकदम ध्यान दिनु पऱ्यो नि होइन र? यो कागजपत्र देखाउनु त, डकुमेन्ट त ठिक छ नि होइन? साइड लाइट ब्रेक लाइटहरू सबै दुरुस्त छ के अरे? पहिला बाल्नु त साइड लाइट ब्रेक लाइट, कागजपत्र निकाल्नु, साइड लाइट बाल्नु त, साइड लाइट फर्स्टमा दाहिनेको साइड लाइट बाल्नु, बायाँको दाहिनेको बाल्नु त, ब्याक लाइट ब्याक। अनि साइड लाइट बाल्दाखेरि तपाईँको पछाडिको चालकले के देख्छ? केही देख्छ त? देख्दैन नि, होइन र? बोल्दैन। ल आउनुहोस्, हेर्नुहोस्, आफै हेर्नुहोस् एक फेर नभए। तपाईँको साइड लाइट पनि बलेकै छैन। ल हेर्नु, बग्ला है गाडी, ब्रेक त लाउनु भएको छैन, हेर्नु त ल, साइड लाइट पनि बलेको छैन तपाईँको।
सबै ठिक छ।
बनाउनु होला। खै कागजपत्र देखाउनु त, चेक जाँच
यो अस्ति भर्खर बनाएको छ, त्यो सबै ठिकठाक थियो। यो पनि हिजो अस्ति भर्खरै बनाएको भनेर
हजुर,
चेकिङै गरेको हो भर्खरै।
खै जानु त लाइसेन्स। लाइसेन्स ठिक छ। अब लाइसेन्स प्राप्त व्यक्ति हुनुहुन्छ, तपाईँले सबै कुराहरू नियम बुझेको हुनुपर्छ, जानेको हुनुपर्छ। र अर्को कुरा चाहिँ तपाईँहरू रेगुलर सडक प्रयोग गरिराख्नुहुन्छ, भाडाको सवारी साधन छ होइन र? तपाईँहरूले नियम पालना गर्नुभयो भने तपाईँहरू भनेको प्रोफेसनल चालक हो क्या, होइन र? खै उसकै त पर्मिट नै छ होइन र? खै हेरौँ, प्रोफेसनल चालकले नै यसरी नियम फलो गरिदिनु भयो होइन भने अब अरू यो प्राइभेट चालकको अनिलाई कसरी भन्ने हामीले? तपाईँहरू त रेगुलर सडक प्रयोग गरिराख्नुहुन्छ। 83 ठिक छ, सबै कागजपत्र ठिक छ, तर तपाईँको सवारी साधनको अवस्था ठिक छैन, तपाईँले सिट बेल्ट प्रयोग गर्नु भएको छैन है। अबदेखि सधैँ पालना गर्नु होला है त। र सर नमस्कार है। अब यो सरकारी नम्बर प्लेटको गाडी लिएर आउनु भएको छ, अब रङ लेन प्रयोग गर्नु भएको छ है। अब यहाँबाट निस्किएपछि तपाईँ त सरकारी गाडीको चालक हुनुहुन्छ, तपाईँलाई यति पनि थाहा छैन कि रङ लेनबाट जानुहुन्न भन्ने थाहा नभएको त पक्कै होइन। नियमको त पालना गर्नु पऱ्यो नि त, सबैलाई हो नि होइन नियम। अब यो उहाँ परपट्टि थोरै 50 मिटर परबाट तपाईँलाई युटर्न गर्ने ठाउँ छ भनेपछि त थोरै त 2 मिनट भए पनि ढिलो होला, तर कमसेकम सही बाटो आउनुभयो भने तपाईँ पनि सुरक्षित हुनुहुन्छ, सवारी साधन सुरक्षित रहन्छ, पछाडि सरहरू हुनुहुन्छ उहाँ पनि सुरक्षित हुनुहुन्छ है।
कालो कलरको डिओ स्कुटर, सेतो कालो डिओ स्कुटर ब 11 25 भए पोखरा आरसी मलचौक गर्ने भनेर आएको भन्नुभएको छ एकजना।
घुमाउनु ल, घुमाएर जानु होला है, टर्न गरेर जानु।
सिर्जना चोकभन्दा थोरै माथि सब स्टेसनले हेर्छ तपाईँको यतातिर कतै रिक्सा चालक चलाएको साँचो परेर नियन्त्रण लिएर आएको ब 11 25 42 स्कुटर। ज्ञान ज्ञान अमरसिंह एकातिर हेर्ने
यो चाहिँ तपाईँको टु वे सञ्चालन भएन त्यो
ट्याङ्गो विजयपुर चाबहिचोक ट्याङ्गो 0
हेलो गुरुजी नमस्ते, कताबाट आउनुपर्ने, कताबाट आउनुभयो हजुर? होइन त गलत लेनबाट आउनुभयो नि।
र 12 चोकमा एकातिर मनिट गर्ने स्टेसन आफ्नो गर्ने ट्याङ्गो 13 ट्याङ्गो 12
यत्रो विद्यार्थीहरू बोकेर हिँड्नु भएको छ, तपाईँले त यत्रो विद्यार्थीको भविष्यमाथि पनि खेलवाड गरे जस्तै हो नि यो त। हेर्नु त, गलत लेनबाट आउँदा दुर्घटना भयो भने कति धेरै विद्यार्थी छन् हेर्नु यहाँ, कति धेरैको जीवनमा खेलवाड भयो त्यो त।
नयाँ बजार एकाले क्लियर गर्ने, सबै नयाँ बजार एरिया क्लियर गर्ने। साधनहरूलाई गाडीको
तपाईँ थोरै 2 मिनट ढिला होला तर सबै सुरक्षित हुनुहुन्छ, सवारी साधन सुरक्षित हुन्छ, तपाईँसँग दुर्घटना हुने अन्य व्यक्ति पनि सुरक्षित हुन्छन् नि होइन र?
नदेखि सबै साधनहरू पनि फेर बस्छ है, तिनीहरूलाई पनि नियन्त्रण लिने।
त्यही भएर सेम लेनबाट आउनु पर्यो, गलत लेनबाट आउनु भएन।
सबै स्टेसन हेर्नु।
धेरै दुर्घटनाहरू बढिरहेछन्, बाटो क्लियर छ, राम्रो छ, स्पिड पनि अलिकति बढी हुन्छ सवारी साधनहरूको होइन? त्यो त ख्याल गर्नु पर्यो नि। यसमा के हो, तपाईँहरूलाई सजाय पनि हुन्छ, जरिवाना पनि हुन्छ, अनि त्यसपछि क्लास लिनुपर्छ लेन अनुशासन सम्बन्धी। त्यो ती सबै किन गरेको हो फेरि भन्ने तपाईँहरूको राजस्व सङ्कलनको लागि भन्दा पनि के हो त, नियम पालना गराउनलाई, बाध्यकारी बनाउनलाई गरे हो यी कुराहरू।
ट्याङ्गो 1 ट्याङ्गो रहेछ। त्यहाँ बस्छ पाउने सवारी साधनहरू
भरिसके हामीले यी बाध्यकारी उसहरू चाहिँ लागू नगराउनै भन्ने हुन्छ हाम्रो। यो सिट क्षमताभन्दा पनि बढी राख्नु भएको छ तपाईँले। सानो बच्चाहरू भयो भने पनि 3 जनाभन्दा बढी राख्न मिल्दैन, तपाईँले सिट क्षमताभन्दा बढी राख्नु भएको छ विद्यार्थीहरू पनि।
ट्याङ्गो 27 ट्याङ्गो सर।
यसरी खाँदै राख्नु भएको छ। बालबच्चाहरूको आमा बुवाले पैसा तिरेरै होला नि होइन र स्कुल बस सञ्चालन गरेको त तपाईँहरूले भाडा तिर्नु भयो होला।
ट्याङ्गो 2727तिर गएको सर। 27 27 म
यहाँ चार चारजना राख्नु भएको छ, यसरी बाहिर बोनटमा राख्नु भएको छ बच्चाहरूलाई। यो त एकदमै लापरवाही भयो नि त गुरु, चरम लापरवाही हो त।
गाडी सर ट्याङ्गो 27तिर ट्याङ्गो
खै चाहिँ चरम।
27 27 सर कसरी
अगाडि चारजना, यहाँ चारजना राख्नु भएको छ, यता म्याडम सहित बस्नु भएको छ त्यहाँ।
ट्याङ्गो
कागजपत्र लिनु, उहाँको कागजपत्र लिनु। हेलो, कहाँ हिँड्नुभयो होला, कता हिँड्नुभयो?
सर म घरसम्म
घरसम्म जानु लाउनु भयो?
थिएन।
ए, अनि तपाईँ गलत लेन प्रयोग गरेर आउनुभयो नि, गलत लेन प्रयोग गरेर आउनुभयो नि।
हजुर। ए हजुर, यताबाट काट्न
त्यही त, काट्नलाई थोरै पल्तिरपट्टि गएर युटर्न गरेर जाने बाटो छ त्यहाँनिर है, थोरै अगाडि गएर 50 मिटर अगाडि होइन।
माथि माथि गएर। हजुर हजुर
तपाईँले आफ्नो सहजता हेर्नुभयो र त आफ्नो ज्यानको रिस्क हेर्नु भएन। यस्तो स्पिड आइरहेको हुन्छ सवारी साधनहरू होइन। अब हाइवे राम्रो छ, हाइवे क्लियर बनिसकेको छ, राम्रो छ, अनि तपाईँहरू चाहिँ गलत लेन प्रयोग गरिदिनुहुन्छ अनि दुर्घटना हुन्छ है, ठुलो धनजनको क्षति भइरहेछ यो गलत लेन प्रयोग गरेको कारणले है। अबदेखि चाहिँ गलत लेन प्रयोग नगर्नु होला। गलत लेन प्रयोग गरेर आउनुभयो भने जरिवाना हुन्छ, कारबाही हुन्छ, जरिवाना हुन्छ, अनि त्यसपछि क्लास पनि लिनुपर्छ। त्योभन्दा ठुलो कुरा भनेको तपाईँको दुर्घटना हुनसक्छ होइन, जनधनको क्षति हुन्छ, ज्यानै पनि जान सक्छ होइन, दुर्घटना भएर मान्छेको मृत्युसम्म भइरहेछ गलत लेन प्रयोग गरेर आएको कारणले गर्दा होइन। त्यही भएर अबदेखि चाहिँ सेम लेन प्रयोग गरेर आउनुहोस्। यदि सेम लेन प्रयोग गर्नको लागि टर्निङ गर्ने ठाउँ छैन भने गलत लेन प्रयोग गर्ने होइन, सिधा अगाडि जाने, सेम लेन जाने, जहाँनिर युटर्न छ त्यहाँबाट मात्रै युटर्न लिएर आफ्नो जानुपर्ने बाटोमा जाने है, बाटो क्रस गर्दाखेरि है त। ल अहिले घुमाएर जानु। अनि यो के हो, यो
होटलमै
के राख्नु भयो?
खाइदिनु सर।
यो निकाल्नुहोस् त, यसलाई निकाल्नुहोस्, उक्काइहाल्नुहोस् है, यो निकाल्नुहोस्, यो तार छुटाउनु त, तार छिटालिदिनु, तार छिटाउनु त।
तपाईँको अगाडि हेर्नु एउटा त्यो हात्ती गाडी त्यो बोलेर अट्छ पुरै त्यो उभिरहेको छ, साइड लाइट बालेर बसिरहेको छ, आएरै हटाउनु हटाउनु त्यसलाई, राम्रो लाग्छ।
यो राख्न पाइँदैन नि तपाईँलाई सजिलो होला, तर तपाईँ यो लाइटको कारणले गर्दा अरूलाई अप्ठ्यारो हुन्छ नि त।
हजुर हजुर, एकदम मधुरो छ लाइट, त्यही भएर मैले यो सानो लाइट हालेको। म वर्कसपमा गएर निकाल्छु सर है।
यो तार चाहिँ निकाल्नु, यो तार मात्रै निकाल्नुहोस् यहाँबाट, यो तार निकाल्नु, यसरी तान्यो भने आउँछ, तान्नु त अलि खै त, त्यही त, त्यो निकाल्नु।
यो ड्यामेज भइसकेको छ।
अनि अरू के छ यसको?
स्ट्यान्ड लाउनु त
स्ट्यान्ड लगाउनु न। साइड लाइटहरू बल्छ यसको? साइड लाइटहरू बल्दैन जस्तो लाग्यो मलाई। साइड लाइट बाल्नु त, साइड लाइट बल्दैन।
बिग्रेछ।
तार यहीँबाट छुट्या है, यी कहाँबाट बल्ला र? तार त छ त, खै बाल्नु त, बाल्नु त। ब्रेक साइड लाइट तारै छुट्या छ, अब
छैन, कुनै पनि बोल्दैन।
बल्दैन ल।
यो सर म यो वर्कसपमा गएर बनाइहाल्छु।
कागजपत्र बोक्नु भएको छ?
अनि ल हेर्नु त, यो अब यसको यो पनि त्यस्तो छ तपाईँको, अगाडि लाइट राख्नु भएको छ।
बन्द गर्नु, बन्द गर्नु।
बन्द गर्नु त, स्टार्ट बन्द गर्नु, स्टार्ट बन्द गर्नु।
दर्शकवृन्द, आज हामीले पृथ्वी राजमार्ग जुन पोखरा मुगलिङ सडक खण्डको यो औद्योगिक क्षेत्र अगाडि हेरिरहेका छौँ, हेऱ्यौँ र यहाँ के कस्तो रह्यो आज हामीले यो जानकारी गराउन गइरहेका छौँ। हामीसँग हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी नायब निरीक्षक प्रवीण भट्टराई। कस्तो रह्यो आजको बताइदिनुहोस् न चेक जाँच।
आजको चेक जाँचमा विशेष गरी हामीले जे कुरालाई प्रायोरिटी दिएर आएका थियौँ तिनै कुरामा चाहिँ बढी त्रुटि देख्यो। जस्तो लेन अनुशासनको चाहिँ एकदमै उल्लङ्घन भएको देखियो। अब जस्तो अलिकति स्ट्यान्डर्ड हाइवे बन्दैछ र स्ट्यान्डर्ड हाइवे बन्दै गर्दाखेरि युटर्नका जक्सनहरू चाहिँ अलि कम नै छ। अब जताततै राख्यो भने भद्रगोल पनि हुने भयो र हाइवे अनुसारको मान्यता पनि नरहने भयो। त्यही कारणले गर्दा अब जक्सनहरू युटर्न गर्ने जक्सनहरू कम छन् र युटर्न गर्ने जक्सनहरू कम भएको कारणले गर्दा जथाभावी तरिकाले लेन अनुशासन गरेर चलाउने गरेको बढी भेटियो र सधैँ चाहिँ अब कोही साधनहरूको चाहिँ बिल बुक बिनाकै साधनहरू हिँडालेको अनि स्कुल बसलाई पनि देख्नुभयो तपाईँ, हामीले नै देखियो स्कुल बसको सिट क्षमताभन्दा बढी लिएर आएको र स्कुल बस पनि त्यत्रो विद्यार्थीहरूकै भविष्यलाई खेलाची गरेर गलत लेनबाटै चलाइरहेको देखियो। र विशेष गरी अझै सबभन्दा दुःख लाग्दो कुरा के देखियो भने जुन व्यावसायिक चालकहरू हुनुहुन्छ, स्कुल बसको भयो, भाडाका सवारी साधनहरूको भयो, उहाँहरूले नै लेन अनुशासनको पालना नगरेको देखियो धेरै जसो।
अब यो 6 लेनको सडक छ यहाँनिरको कुरा गर्दाखेरि होइन, सर्भिस लेनहरू पनि छ होइन। अब यो जति बाटो चाक्लो भयो त्यति चालकहरूलाई सहज ढङ्गले चलाउने भन्ने हुँदो रहेछ होइन। अब लेन निर्धारण त गरिसकिया छैन ती 3 लेन भने पनि, यद्यपि कताबाट जाने भन्ने चाहिँ दुईवटा सर्भिस त भइहाल्यो होइन। के हुन्छ यसरी चलाउँदाखेरि भनेर जानकारी दिने उहाँहरूलाई?
अब यस्तो अब गलत लेनबाट चलाउँदाखेरि सबैभन्दा समस्या भनेको दुर्घटना हो। मेन कुरा जति पनि हामी अब सडकमा आज आएर यसरी चेक जाँच गरियो होइन, सम्झाइ बुझाइ गरियो, कतिलाई कतिलाई कारवाही गर्नुपर्ने नै अवस्था हुँदा कारवाही पनि गरियो। त्यो सबै यो कारवाही प्रक्रिया पनि के हो भने उहाँहरूलाई लेन अनुशासन पालना गराउनको लागि फोर्सफुल्ली गरेको, सरकारले फोर्सफुल्ली गरे हो होइन, देख्दा सामान्य देखिन्छ होइन, ऊ त्यहीँ पर जानुपर्ने थियो, यहीँ जानुपर्ने थियो, यत्रो घुमेर आउनुपर्ने हो भन्नुहुन्छ। अब एउटा ट्राफिक सचेतनामूलक एउटा गीत पनि छ, त्यसमा पनि भनेको छ छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। यो कुरालाई सबैले मनन गरेर लेन अनुशासनको पालना गरिदियो दुर्घटना कम हुने थियो। अस्ति भर्खर पनि एउटा दुर्घटनाबाट मान्छेको ज्यान पनि गएको छ, यहीँ देख्नुभयो। अब यसरी हिँडिनु भएको छ अनि उहाँलाई जति बेला पनि जहाँ पनि दुर्घटना हुने अवस्था आउँछ। अनि अब मेन भनेको हामीले सम्झाइ बुझाइ गरियो आज विशेष गरी चाहिँ कारवाही भन्दा पनि।
अब यो बाटो बनिरहेको र कतिपय कहाँ कसरी हिँड्ने भन्ने पनि जानकारी नभएको चालकहरू हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई यो पृथ्वी राजमार्ग प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने भनेर चाहिँ यहाँले दिने सल्लाह?
यस्तो छ, सबैभन्दा अब यो टर्निङ जक्सनहरू छैन, यु टर्न गर्ने जक्सनहरू छैन, पारी पास गर्ने जक्सनहरू छैन भनेर गलत लेनबाट प्रयोग गर्नु भएन। सडक प्रयोग गर्दाखेरि सेम लेनमा जाने, जहाँनिर यु टर्न गर्ने ठाउँ आउँछ त्यहाँ पुगिसकेपछि मात्रै यु टर्न गरेर आफ्नो लेनमा जाने र लेन क्रस गरिसक्ने बित्तिकै पनि के गर्ने चलन देखिया छ भने बढी दाहिने साइडबाटै चलाइराख्ने। जस्तो बाटो क्रस गरिसकेपछि आफू हिँड्नुपर्ने लेन कुन हो त, बायाँ साइडबाट पेलेर हिँड्दा राम्रो हुन्छ कि अब जस्तो बिस्तारै चलाउने साधनहरू, ठुला हेभी सडक सवारी साधनहरू, भाडाका सवारी साधनहरू रोक्ने बेलामा बिच बाटोमै रोकिदिने या त चलाउँदाखेरि चाहिँ दाहिने लेन प्रयोग गरेर चलाउने गर्दाखेरि के हुन्छ त, फास्ट गुड्ने सवारी साधनहरूको लागि दाहिने हो, अनि दाहिने टर्न गर्नुपर्नेको लागि दाहिने लेन हो र अनि त्यसपछि सिधा अगाडि जानुपर्नेको लागि दाहिने हो, अनि जस्तो बायाँ मोड्नुपर्ने छ भने बायाँ लेन चाप्दै जाने, यी कुराहरू पालना गरिदिए धेरै राम्रो हुन्थ्यो र सडक सुरक्षित पनि हुने थियो। अब प्रयोगकर्ताहरूलाई मैले के भन्न चाहन्छु भने लेन अनुशासनको पालना गरौँ। रोड मार्किङ भइसकेको छैन, रोड मार्किङ नभइसकेपछि पनि नभए तापनि हामीले कम्तीमा पनि बिच लेन, बायाँ लेन र दाहिने लेन भन्ने कुरा अलिकति अन्दाजको भरमा पनि हामीले गर्न सक्छौँ। त्यो आफ्नो स्वविवेकलाई प्रयोग गरेर लेन अनुशासनलाई चाहिँ पालना गरेर सवारी साधन चलाइदिनु अनुरोध गर्दछु।
हस्, यहाँलाई यो समय र यो जानकारीको लागि धेरै
हस् हस्।
दर्शकवृन्द, आजको ट्राफिक चेक जाँच हामीले हेऱ्यौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा पोखराको चाउथे जुन पृथ्वी राजमार्ग अन्तर्गत पर्दछ त्यहाँ गरिएको ट्राफिक चेक जाँच तपाईँले हेरिसक्नु भएको छ। सडक चौडा बनेको छ। सडक चौडा बनेसँगै सवारी साधनहरू छाडा चौपाया छोडे जस्तै भनौँ अथवा छाडा साँडे छोडे जस्तै जतापायो त्यतै गुडाइदिने गरेको देखिएको छ। हामीले ट्राफिक नियमको पालना गऱ्यौँ भनेदेखि सवारी दुर्घटना न्यूनीकरण गर्न सक्छौँ। ट्राफिक नियमको पालना गऱ्यौँ भनेदेखि आफू पनि बच्ने र अरूलाई पनि बचाउन सहयोग पुग्ने हुन्छ। यसका लागि आग्रह गर्दै कार्यक्रम हेरिदिनु भएकोमा तपाईँ सबैप्रति विशेष आभार प्रकट गर्छु। राम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।